Kerek adangba adangmasi o asewaro Hangyambu Bhimhang Yakthung no kerek adangba adangmasi ain Sikkim ba Sikkim lamlok ani ahopang ani Nepal lamba resource person mo mireng ma arisa ain I think 50 years 5 वर्ष भेटगिनु पोखेबा यहाँ मैले आज मात्र यहाँ आएर यो सबै कुरा बुझ्ने मैले मौका पाएँ। र सर्वप्रथम त यहाँ नेपालबाट आउनुहुने रिसोर्स पर्सन उहाँहरूलाई सिक्किमको तर्फबाट अनि हामी सबैको तर्फबाट उहाँलाई स्वागत जनाउन चाहन्छौँ र धेरै धेरै उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यस आजको प्रोग्रामलाई सञ्चालन गर्नुहुने र आजको प्रोग्रामलाई यहाँ अर्गनाइज गर्नुहुने डाक्टर बिएल खाम्दाक् अनि उहाँका टिम, जति पनि अर्गनाइजेसन्सहरू आज यहाँ इन्भल्भ हुनुहुन्छ सबैप्रति मेरो शुभकामना र उहाँलाई आन्तरिक हृदयबाट बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ आजको यो प्रोग्राम एकदमै मिनिङफुल प्रोग्राम हो। यो भव्य मात्र नभएर आज यहाँ धेरै विषयमा यहाँ डिस्कोर्स भयो, डिस्कसन भयो र मलाई लाग्छ यो प्रकारको डिस्कसन्स विभिन्न क्षेत्रहरूमा गर्न अति नै जरुरी छ। र जहाँसम्म लिम्बू भाषाको कुरा हामी गर्छौँ भने सिक्किममा धेरै भाषाहरू यहाँ बोलिन्छ र धेरै भाषाहरू यहाँ डेभलपमेन्टल स्टेजमा छ, त्यसलाई प्रिजर्भ गर्ने कोसिस गरिँदैछ, जसमा नेपाली भाषा हामी सबैले नै बोल्छौँ। त्यसको बादमा भुटिया, लेप्चा र लिम्बू भाषा धेरै एडभान्स स्टेजमा पुगिसकेको जस्तो हामीलाई थाहा छ र अरू भाषाहरू पनि आज स्कुलमा पढाइन्छ र त्यसलाई प्रिजर्भ गर्ने कोसिस गरिन्छ। र जहाँसम्म लिम्बू भाषाको कुरा छ, हामीलाई लाग्छ अब हामी यस्तो स्टेजमा आइपुग्यौँ। अघि यहाँ डिस्कसनको विषय, डिस्कसनको टाइममा पनि हामी त्यही कुरा गर्दै थियौँ। हामी प्रिजर्भेसनको स्टेजलाई अब हामीले प्रिजर्भेसनको स्टेज अब सकियो जस्तो लाग्छ र हामीले भाषालाई अझै एडभान्स रूपमा हामीले डेभलप गराउने स्टेज आयो जस्तो मलाई चाहिँ लाग्छ। हुन त म भाषाविद होइन, म राजनीतिज्ञ हो, म पोलिटिसियन हो र एज अ मेम्बर तपाईँहरूलाई सबैलाई म रिप्रेजेन्ट गर्छु, सिक्किम एन्टायर सिक्किम स्टेटलाई नै रिप्रेजेन्ट गर्छु। तर जहाँसम्म लिम्बू भाषाको मलाई ज्ञान छ, मैले पनि लिम्बू भाषा पढ्ने मौका पाएँ र आज पनि लिम्बू भाषा पढ्न लेख्न सक्छु। जतिको नेपाली स्पष्ट बोल्न सक्छु त्यति नै म लिम्बू पनि स्पष्ट बोल्न सक्छु। र मलाई चाहिँ लाग्छ लिम्बू भाषालाई अब अझै फर्दर डेभलपमेन्ट गरेर लानुपर्ने स्टेज आएको छ। र यसको निम्ति चाहिँ आज सिक्किममा चाहिँ राम्रो परिवेश छ। सिक्किममा किन राम्रो परिवेश छ भन्दाखेरि हाम्रो युनिभर्सिटीसम्म पढाइ लेखाइ गर्ने हाम्रोमा प्रावधान छ र अघि पनि डिस्कसन भयो, मास्टर्स गरियो र मास्टर्सको बादमा अब पिएचडी पनि लिम्बू भाषामा, भोटिया भाषामा, लेप्चा भाषामा पनि सुरु गरिने यसको डिसिजन पनि भइसक्यो र सिक्किम युनिभर्सिटीमा सुरु पनि भइसक्यो। तर लिम्बू भाषालाई डेभलप गर्ने चाहिँ कसको चाहिँ जिम्मेवारी हो त भन्ने जुन प्रश्न आउँछ, त्यसमा विभिन्न प्रकारको जिम्मेवारी हुन्छ। जस्तै भीमहाङ सर र मेरो कुरा गऱ्यो भने हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दा सपोर्टिभ रूपमा मात्रै हाम्रो जिम्मेवारी आउँछ। हामीले जसले पनि लिम्बू भाषामा या त कुनै पनि भाषामा अध्ययन गर्दैछ, त्यसलाई डेभलप गराउने कोसिस गर्दैछ भने त्यहाँ हामीले सहयोग पुर्याउन सक्छौँ। किनकि हामी दुईजना हामी चाहिँ रिप्रेजेन्टेटिभ हो, तर हामी भाषाविद होइन, हामी त्यो ल्याङ्ग्वेजको कुनै पनि ल्याङ्ग्वेजको एक्सपर्ट होइन। तर डेभलपमेन्टल स्टेजमा लानुको निम्ति चाहिँ एउटा ब्रड माइन्डेडनेस आएर एउटा खुल्ला रूपमा यसलाई बहसमा ल्याएर अगाडि लैजाने चाहिँ कसको जिम्मेवारी हो भन्दाखेरि सबैभन्दा फर्स्ट जिम्मेवारी चाहिँ जो पनि युनिभर्सिटीमा, कलेजेसहरूमा, स्कुलहरूमा जो जतिले पनि लिम्बू भाषा पढाउनु हुँदैछ, जो जति पनि टिचर्स हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, एसोसिएट प्रोफेसर, प्रोफेसर, जो जति पनि लिम्बू भाषामा हुनुहुन्छ, मलाई लाग्छ सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट ड्युटी चाहिँ उहाँहरूको चाहिँ लिम्बू भाषालाई डेभलप गराउनु हुन्छ। हामीले केवल बोल्नु, सिकाउनु, पढाउनु त्यतिमा मात्र अब लिम्बू भाषालाई सीमित राख्नु हुँदैन। यही कुरा मैले भोलिको दिनमा लेप्चा दाजुभाइहरूसँग, भोटिया दाजुभाइहरूसँग पनि मैले बात गर्नु पऱ्यो भने मेरो सजेसन यही रहन्छ कि भाषालाई प्रिजर्भेसनको स्टेजमा मात्रै कहिलेसम्म राख्ने त, त्यसलाई जगेडा गर्ने स्टेजमा मात्रै कहिलेसम्म राख्ने त?
जबसम्म पूर्ण रूपमा डेभलप भइसक्दैन तबसम्म झगडा मात्रै गरेर बस्यो भने रिसोर्सेस त्यति नै जान्छ, झगडा गर्नमा त्यति नै रिसोर्स पस्छ, झगडा गर्नमा त्यति नै म्यान पावर पस्छ। तर हामीले त्यसलाई डेभलप गऱ्यौँ र एउटा डेभलप स्टेजमा पुऱ्यायौँ भने कुनै पनि भाषा डेभलप स्टेजमा पुगेपछि त्यसले आफ्नै बाटो बनाउँदै लान्छ, आफ्नै परिवेश बनाउँदै लान्छ, आफ्नै लिटरेचर डेभलप हुन थाल्छ। त्यसैले गर्दा मलाई लाग्छ आजको लिम्बू भाषाले सबै मिलेर यसलाई डेभलपमेन्टल स्टेजमा हामीले चढाउनुपर्छ। यसको निम्ति चाहिँ यो त्यत्तिकै हुँदैन जस्तो मलाई लाग्छ। अघि हामी यहाँ डिस्कसन गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरामा हामी के डिस्कसन गर्दैथ्यौँ भन्दाखेरि हाम्रोमा चाहिँ क्रिटिक गर्ने कुनै पनि कुराको समालोचना के भन्छ यसलाई क्रिटिक लेख्ने चाहिँ एउटा हाम्रोमा त्यो परिवेशै आएको छैन। हामीले खुल्ला रूपमा कसैले लेखेको कुरालाई क्रिटिसाइज गर्न जान्दैनौँ, हामी गर्दैनौँ। किनभने हामी चाहिँ के सोच्छौँ भन्दाखेरि कुनै पनि कुराको नेगेटिभ र पोजिटिभ दुईटाको बिचमा केलाएर हामीले भन्यौँ भनेदेखि त्यो अर्को मान्छे पो रिसाउने हो कि भनेर हामी सोच्छौँ। मलाई चाहिँ लाग्छ भाषामा चाहिँ यो रिसाउने, ठुस्किने, कानमा काने खुसी गर्ने यो कुराहरू चाहिँ हामीले पर फ्याँकेर हामीले खुल्ला रूपमा कुनै पनि कुरालाई क्रिटिसाइज गर्नु छ भने पनि खुल्ला रूपमा क्रिटिसाइज गर्नु पर्यो र कुनै कुरालाई डिफेन्ड गर्नु छ भने पनि खुल्ला रूपमा डिफेन्ड गर्नु सक्नु। जसले क्रिटिसाइज गर्छ उसले पनि खुल्ला रूपमा क्रिटिसाइज गर्नु पर्यो र जसले डिफेन्ड गर्नु छ उसले पनि खुल्ला रूपमा डिफेन्ड गर्नु पर्यो नि। जस्तै मन्थन, हामी अब हिन्दू रिलिजनमा हामीले उहाँहरूको कथा हामीले पढ्यौँ भने के छ, हामीले कुनै एउटा मन्थन भन्ने एउटा कथा छ जहाँनिर दुईपट्टिबाट नेगेटिभ र पोजिटिभ माइन्डसेट भएकोले साँप तानेको कथा छ। यो त मलाई डिटेलमा त थाहा छैन, तर त्यो मिथोलोजीले चाहिँ के बताउँछ भन्दाखेरि जब मन्थन हुन्छ भने मन्थन भएको जग्गामा निस्किने र त्यो बगेर जाने भनेको चाहिँ विष हो। जब मन्थन हुन्छ, जब पूर्ण रूपमा डिस्कोर्स हुन्छ, डिस्कसन हुन्छ, त्यहाँबाट चाहिँ नेगेटिभ चिज चाहिँ निस्केर जान्छ र कुजान चाहिँ याद भएको जब पनि त्यो एकदम चामल चाहिँ रहन्छ नि। किनभने हामीले जबसम्म डिस्कसन गर्दैनौँ ऊ पो रिसाउँछ कि यता पो रिसाउँछ कि त्यत्तिकै चलिबस्छ नि। हाम्रो जेनेरेसन त चल्यो, अब के गर्ने त? नेक्स्ट जेनेरेसन पनि हामीले यही ट्रेडिसन अगाडि दिएर पठाउने हो कि नयाँ कल्चर दिएर पठाउने? त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ कुनै पनि कुरामा काने खुसी गरेर अर्काको कुरा गरेर पछाडिबाट कुरा त्यो छोड्नुपर्छ। अब अलिकति हामी चाहिँ डेभलप स्टेजमा आयौँ, अब अलिकति मोडर्न स्टेजमा आयौँ, हामीले आज आइफोन चलाउन सक्छौँ भनेदेखि, आज एन्ड्रोइडको हरेक फङ्सन हामी चलाउन सक्छौँ भनेदेखि, आज कम्प्युटरमा हामी हरेक कुरा लेख्न सक्छौँ, गुगलमा हरेक कुरा सर्च गर्न सक्छौँ भने हामी बिचमा नै यो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ डिस्कोर्समा किन आउन सक्दैनौँ, किन डिस्कसन गर्न सक्दैनौँ? यो विषयमा चाहिँ आज हामीले डिस्कसन गर्नुपर्छ र यसमा सबैभन्दा ठुलो भूमिका कसले खेल्न सक्छ भने फर्स्ट त टिचर्स भइगयो, त्यसको बादमा जतिजना पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ तपाईँहरूले यो कुरालाई पोजिटिभली लिनु पर्यो। किनकि कल्चर चाहिँ बिल्डअप हुनु पर्यो नि। कल्चर चाहिँ कहाँबाट बिल्डअप हुन्छ भन्दाखेरि सबैभन्दा सजिलो, सबैभन्दा सरल तरिकाले र सबैभन्दा राम्रो कल्चर बिल्ड हुन सक्ने भनेको चाहिँ इन्स्टिट्युसन्समा हो, संस्थानमा हो। र त्यो संस्थान चाहिँ सबैभन्दा राम्रो संस्थान कुन हो भन्दाखेरि महाविद्यालय भयो, युनिभर्सिटी भयो, कलेजेस, स्कुलहरू यहाँबाट बनिएर आउनु पर्यो। अन्त मात्रै मलाई चाहिँ लाग्छ हामी डेभलप स्टेजमा हामी जान सक्छौँ। र पहिलाको पालि नेसामा तपाईँले गर्नुभएको थियो, अन्त अहिले लिम्बूको जति पनि सर्कलमा प्रायः मेरो साथीहरू जुनियरहरू छ, उहाँहरूकोबाट मैले फेसबुकमा त देखेँ यो कुरा, मलाई त्यति बेला पनि रहर लागेको थियो। फेरि यो जग्गामा पुगेपछि के हुँदो रहेछ र नबोलाई जानु पनि नमिल्ने। म एमपी नहुन भने त्यहाँनिर नबोलाई म पक्का आउने थिएँ, तर अब यो जग्गामा बसेपछि नबोलाई जानु मिल्दैन रहेछ। कङ्ग हुने ताबा भन्छ, कङ्ग इमान्नी कोत्र देवे भन्छ भने हो। अनि कुयामोकेन हो पाली आम्मे हो, यो यामो चोकमा हो आम्मे। अन्त यो पालि चाहिँ हाम्रो बिएल सरसँग हामी फोनमा बात गर्दाखेरि यस्तो यस्तो गर्दैछौँ कि थाङ बाबी भन्दाखेरि थाङ्गान हो भनेर किन कोर्ता मैले त्यही थिएँ। तर आज आएर मैले पनि धेरै कुरा सिक्न पाएँ। मलाई चाहिँ लाग्छ यस्तो खालको डिस्कोर्समा अब पब्लिक रिप्रेजेन्टेटिभहरूलाई पनि तपाईँहरूले ल्याउनुपर्छ, राख्नुपर्छ, सुनाउनुपर्छ। सुनेर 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 अलिकति भए पनि छिर्छ नि। 90% हेलमेट भयो भने पनि 10% त छिर्यो नि। त्यो 10%ले काहीँ न काहीँ त असर पार्छ, काहीँ न काहीँ त फरक पार्छ नि जस्तो मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरूले बोलाउनुहोस्, तपाईँहरूले राख्नुहोस्, तपाईँहरूले यो कुराहरूमा उहाँहरूलाई पनि इन्भल्भ गराउनुहोस्, हामीलाई पनि इन्भल्भ गराउनुहोस्।
त्यो इन्भल्भमेन्टले गर्दा के हुन्छ भन्दाखेरि एउटा कम्फर्टेबल, एउटा कम्फर्ट जोन बनिदिन्छ नि। कम्फर्ट जोन बनिएपछि तपाईँहरूले पनि हामीलाई भन्नु सजिलो हुन्छ, हामीले पनि तपाईँहरूलाई। फेरि जहिले जहिले लिम्बूकै काम गरिबस्नु त भएन, उहाँ पनि मन्त्री हो, म एमपी हो, हाम्रो अरू पनि जिम्मेवारी हुन्छ। तर जतिवटा पनि प्रोग्राम हुन्छ, यो प्रकारको एउटा मिनिङफुल प्रोग्राम होस्। जब एन्डिङमा यहाँ साम्रो गाएर हामी छुट्छौँ, त्यति बेला चाहिँ लिएर जाने चाहिँ केही न केही चाहिँ हुनु पर्यो नि। कुनै पनि प्रोग्रामको कन्क्लुजनमा चाहिँ हाम्रो केही न केही त्यसको निचोड चाहिँ निस्केको हुनु पर्यो नि। हामी देख्छौँ कतिवटा प्रोग्राम हुन्छ, कुनै निचोडै हुँदैन। किन प्रोग्राम भयो गर्नेलाई चाहिँ थाहा हुन्छ कि, तर जानेलाई चाहिँ थाहा हुँदैन किन भयो। यो खालको प्रोग्राम भन्दाखेरि हामीले यस्तो खालको आफ्नो ल्याङ्ग्वेजमा, आफ्नो लिट्रेचरमा, आफ्नो भाषा संस्कृतिमा, कल्चरमा, ट्रेडिसनमा हामीले यो डिस्कोर्सहरू गऱ्यौँ भने हामीलाई के हुन्छ भन्दाखेरि हामी चाहिँ कस्तो छौँ भने आइडेन्टिटी जोगाउने भनेर मात्रै सोच्छौँ हामी। हाम्रो आइडेन्टिटी डेभलप गर्ने चाहिँ बहुत कम्ती सोच्छौँ, तर हामीले डेभलप गर्नु पऱ्यो नि। जहिले तहिले चाहिँ के लिम्बू चाहिँ त्यसरी मात्रै बस्ने हो त, जहिले तहिले के राई दाजुभाइ चाहिँ त्यसरी मात्रै बस्ने हो त, जहिले तहिले लेप्चा दाजुभाइ चाहिँ त्यसरी मात्रै बस्ने हो त। हाम्रो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जरा चाहिँ त्यही हुनुपर्छ, तर टुप्पो त बढ्नु पर्यो नि। अलि माथिबाट ठुलो संसार हेर्नु सक्ने आफ्नो पर्सपेक्टिभ पनि त आउनु पर्यो, त्यो दृष्टिकोण पनि त आउनु पर्यो। ठुस्किने फुस्किने पर पर उता घुमिजाने, कुनै कसको अनुहार देख्यो भने एमजी मार्गमा तल्लोपट्टि एउटा आउँदैछ भने परबाट अर्को चाहिँ माथिल्लो साइड लाग्ने, कहिले यसरी त चल्दैन नि। हामी युनिटीको कुरा गर्छौँ, हामी डाइभर्सिटीको कुरा गर्छौँ, तर यो दुइटै कुरा चाहिँ हामीले बुझेको छौँ जस्तो चाहिँ मलाई कोही बेला लाग्दैन। किनभने हामी डाइभर्सिटीको कुरा गर्दाखेरि हामी दुश्मनीको मात्रै नजारा ल्याइहाल्छौँ। अब डाइभर्सिटी भनेको डिफरेन्सेस हो, पक्का हो, डिफरेन्सेस हुन्छ, डिफरेन्ट हुन्छ, तर डिस्पाइट अल that हामी युनाइटेड पनि त बस्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो जतिजना पनि आज यो डिस्कोर्समा तपाईँहरू इन्भल्भ हुनुभयो, म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले आज यो एउटा एक्जाम्पलरी एउटा प्रोग्राम हो, तपाईँहरूले कन्टिन्यू राख्नुहोस्। जबसम्म भीमहाङ सर र हामी छौँ, हामी तपाईँहरूलाई सहयोग पुर्याइरहन्छौँ। र पछि हामी सरकारमा नहुँदा पनि तपाईँहरूले बोलाइदिनु होला, हामी आउँछौँ। किन भन्दाखेरि हाम्रोमा चाहिँ यस्तो छ नि, पोलिटिकल कल्चर यस्तो खालको छ कि एउटा पार्टीमा छ र त्यो पार्टी लड्यो भने अब अर्को बोलाउनै नहुने। हाम्रो चाहिँ त्यस्तो छैन। भीमहाङ सरले पनि त्यस्तो कहिले मनमा राख्नुहुन्न, जहाँसम्म म उहाँलाई चिन्छु, मेरो पनि त्यस्तो छैन। कुनै पनि कुरामा कोही एक्सपर्ट छ भने त्यो एक्सपर्टलाई चाहिँ हामीले ल्याउनु पर्यो नि। उहाँले ल्याएपछि, उहाँले बताएपछि अन्त थाहा हुन्छ। अब कतिवटा इम्पोर्टेन्ट कुराहरू हामी खुल्ला रूपमा डिस्कसन गर्नै मान्दैनौँ। खुल्ला रूपमा डिस्कसनै नगरेपछि त्यसको सल्युसनै आउँदैन। सल्युसनै नआएपछि के हुन्छ, त्यो कुण्ठा बनिएर बस्छ, तर कुरा चाहिँ हामी डेमोक्रेसीको गर्छौँ। अब प्रजातन्त्र भनेको के हो? बसेर बात गर्नु हो नि त, आफ्नो कुरा राख्नु हो नि त, लाप्पा पर्नु मात्रै होइन नि त। त्यसले गर्दा यो कुराहरूमा अब हाम्रो बिचमा डिस्कसन हुनुपर्छ। मलाई चाहिँ लाग्छ अब धेरैवटा कुरा उहाँको जस्ट मैले पोलिटिकल हिस्ट्री मैले पढिसकेँ, यस्तो खालको कृतिहरू, यस्तो खालको लेखहरू, यो खालको किताबहरू अझै हाम्रो जेनेरेसनबाट अझै धेरै निस्केर जानुपर्छ। हाम्रो पर्सपेक्टिभमा पनि हाम्रो कथा लेखिनुपर्छ, हाम्रो दृष्टिकोणमा पनि हाम्रो कथाहरू लेखिनुपर्छ। अरूको दृष्टिकोणमा त लेख्यो नि छ नि, उहाँहरूले त उहाँहरूको दृष्टिकोणमा हाम्रो कथा लेख्यो त, हामीले पनि पढ्यौँ, तर हाम्रो दृष्टिकोणमा चाहिँ कसले लेख्छ? हामीले लेख्नु पर्यो नि, कसले लेख्ने हो त? अरूले त आएर लेखिदिँदैन। त्यसले गर्दाखेरि यो कुराहरू पनि अबको हाम्रो भाइ बहिनीहरूले यो बुझ्नु पर्यो। जतिजनाले पनि लिम्बू भाषामा तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, पढ्नु भएको छ, जान्नुहुन्छ, तपाईँहरूले अरू भाषाको अरू अरू इम्पोर्टेन्ट कुराहरूलाई पनि लिम्बू भाषामा लेखिदिनुहोस्, ताकि लिम्बू भाषाको प्रचलित रूपमा भोलिको दिनमा यो त्यसको युटिलाइजेसन होस्, लिम्बू भाषाको युटिलाइजेसन राम्रोसँग होस्। त्यसले गर्दा लिम्बू भाषामा अरू कुराहरूलाई पनि लेख्न जरुरी छ जस्तो मलाई लाग्छ। र म धेरै कुरा लिन चाहन्न, आज मैले मनकै कुरा राखेँ, जति पनि राखेँ यो मेरो एक्सपर्टिज होइन, मलाई फिल भएको कुरा राखेको हो। म एकदमै यो कुरामा सब कुछ जान्दछु भन्ने कुरा होइन, तर मलाई जे लागेको थियो त्यो कुरा यहाँ भनेको। यो मेरो पोलिटिकल स्पिच होइन, त्यसले गर्दाखेरि म पोलिटिकली करेक्ट हुनु पर्दैन। त्यसले गर्दा आज मैले खुल्ला रूपमा तपाईँहरूको अगाडि मैले यो कुरा राखेँ। तपाईँहरू सबैलाई एकपल्ट फेरि बधाई छ। नेपालबाट आउनुहुने हाम्रो पाहुनाहरू सबैलाई हाम्रो सिक्किमको तर्फबाट तपाईँहरूलाई अभिनन्दन, साथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यहाँबाट ज्ञान बोकेर आएर यहाँ सिङफेङको चिसोमा बसेर सबैसँग बाँड्नु भनेको एउटा ठुलो कुरा हो। Thank you so much. र जो जति पनि अर्गनाइजिङ कमिटीमा हुनुहुन्छ, स्पेसली डाक्टर बिएल खाम्दाक्ज्यू अनि उहाँको टिम, सबैलाई मेरो आन्तरिक हृदयबाटै शुभकामना। र भीमहाङ सर र म सँगै भएको जग्गामा चाहिँ प्रायः जस्तो सल्लाह साथमा हामी एकजना मात्रै बोल्छौँ। अन्त उहाँले अघि भन्नुभयो होइन, बाह्रै नौ नानुको भएर आएर अझै पाहुना उनका त बातले अब के पाउँथ्यो हिमा उमारे एक भन्थ्यो र चाहिँ म उहाँको तर्फबाट पनि तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी दुवैजनालाई बोलाइदिनु भयो, यहाँ आउनु लायक सम्झिदिनु भयो। Thank you so much.